चन्द्रेको बुबाको आँखाको रिपोर्ट त नर्मलै आउँछ, तर त्यहाँ डाक्टरले एउटा रोग तपाईँलाई लागेको छ भन्दाखेरि यता चन्द्रे र उनको बुबा चाहिँ झस्याङ्ग हुन्छ। अनि चन्द्रेले चाहिँ के रोग लागेको हो, बुबालाई खासमा के भएको हो भन्दाखेरि चाहिँ डाक्टरले त्यहाँ भनेका थिए, तर त्यो आवाज चाहिँ हामीले सुन्न पाएका छैनौँ, यानि कि साइलेन्टमा राखेको थियो, यानि कि सस्पेन्डमा राखेको थियो। वास्तवमा चन्द्रेको बुबालाई के रोग लागेको होला त साथीहरू? के निको हुने रोग लागेको हो कि निको नहुने रोग लागेको हो? त्यस्तो रोग चाहिँ 100मा एक दुईजनालाई मात्र हुन्छ रे भनेर चाहिँ त्यहाँ डाक्टरले भनेका थिए। तर आत्तिनु पर्दैन, औषधि खाएपछि त्यो रोगलाई चाहिँ रोकथाम गर्न सकिन्छ, च्वाट्टै निको पार्न चाहिँ सकिँदैन भनेका थिए डाक्टरले। उक्त डाक्टरको कुरा सुनेपछि यता चन्द्रेले चाहिँ धेरै नै पिर गर्न थालेपछि पिर नगर बाबु, यस्तो रोग त म बेसार पानी खाएर भए पनि पचाइदिन्छु भन्दै आफ्नो छोरालाई त्यहाँ चन्द्रेको बुबाले चाहिँ सम्झाइरहेका हुन्छन्। तर यता चन्द्रे भने एकदमै दुखी मन भएका हुन्छन् अनि आफ्नो बुबाको उपचार गराउने बाचा गरेका हुन्छन्। के साँच्चीकै चन्द्रेले आफ्नो बुबाको त्यो रोग उपचार गर्न सक्लान् त? किनभने उनीहरू अहिले गरिब छन्। त्यही आँखाको उपचार गराउनको निम्ति पनि चन्द्रेले पैसा साबटी गरेर ल्याएका थिए। तर यता अहिले चन्द्रेको बुबाको ठुलै रोग देखेपछि चन्द्रे चाहिँ एकदमै धेरै दुखी भएका हुन्छन्। आफ्नो छोरालाई पिर नपरोस् भनेर चाहिँ यता चन्द्रेको बुबाले चाहिँ म बेसार पानी खाएर भए पनि यो रोगलाई चाहिँ निको बनाउँछु भन्दै आफ्नो छोरालाई ढाँटेका हुन्छन्। र चन्द्रेको बुबाले यो कुरा चाहिँ घरको कुनै पनि सदस्यलाई नबताउन डाक्टरलाई आग्रह गर्नुहुन्छ, किनभने घरको सदस्यहरूले थाहा पायो भने चाहिँ उनीहरूले चाहिँ पिर गर्ने र चिन्ता गर्ने गर्छन् भन्दै त्यहाँ चन्द्रेको बुबाले चाहिँ उक्त आफूलाई रोग लागेको कुरा चाहिँ लुकाउन चाहन्छन्। उता शिवदाई भने घरमा अझै पनि छटपटाइरहेका हुन्छन्। चन्द्रेले आफ्नो बुबालाई कहाँ लिएर गएको हो भन्दै उनी चाहिँ आमालाई सोधिरहेका हुन्छन्। अनि त्यहाँबाट शिवदाईले चाहिँ चन्द्रेले आफ्नो बुबा आमाको अंश खान लागेको हो कि भन्दै आमालाई भित्र लान्छन् र फकाउन थाल्छन्। आमासँग बुझ्न थाल्छन् चन्द्रेले बुबालाई किन चापा गाउँमा लिएर गएको हो भन्दै। अनि त्यहाँबाट शिवदाईले चाहिँ सुटुक्क एउटा औँठी बनाएर चाहिँ आफ्नो आमालाई फकाउन थाल्छन्। आमा, चन्द्रेले मात्र होइन, तपाईँलाई मैले पनि माया गर्छु, हेर्नुहोस् त तपाईँलाई मैले एउटा औँठी बनाएर ल्याएको छु भन्दै शिवले चाहिँ आफ्नो आमालाई औँठी दिएपछि यता चन्द्रेको आमाले मनमनै सोध्छिन्, अनि यत्रो सुनको औँठी कसरी ल्याए त, कसरी बनाएर ल्याए त, तँसँग त पैसा छैन भनेको होइन, बुबाको उपचार गराउनु पर्छ भन्दै तैँले पैसा छैन भनेको होइन, कसरी ल्याएस् त बाबु भन्दाखेरि चाहिँ यता ल्याए नि आमा, खुरुक्क लगाउनुहोस् न भनेपछि यता शिवले चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा भन्छन्। शिव दाइले चाहिँ आफ्नो बारीमा घर बनाउन लागेको कुरा चाहिँ आफ्नो आमालाई सुनाउँछन्। तर आफूसँग घर बनाउने पैसा नभएपछि आमा बुबाको सम्पत्ति र मुकेशको सम्पत्ति धितो राखेर आफूलाई ब्याङ्कबाट ऋण निकाल्दिन शिव दाइले आफ्नो आमासँग आग्रह गर्छन्। उक्त शिवको कुरा सुनेपछि यो औँठी दिनुमा तेरो पनि स्वार्थ लुकेको रहेछ बाबु, तेरो फाइदा हुने भएर मलाई यो औँठी दिएको हो भन्दै मनमनै सोचिरहेकी हुन्छिन्। अनि शिवदाईलाई भन्छन्, यस्तो कुरा नगर बाबु, त्यो जग्गाहरू हामीले धितो राख्न मिल्दैन, तिमीहरूको सम्पत्ति सबै बाँडफाँड भइसकेको छ, मुकेशले मान्दैन, यस्तो समस्यामा मलाई नपार बाबु, तँ आफै केही गरी हुन्छ, यानि कि ऋण गरी हुन्छ, तैँ आफै केही गरिकन त्यो घर चाहिँ बना बाबु भनेपछि यता शिवदाई चाहिँ जसरी भए पनि मलाई त्यति ऋणको बन्दोबस्त चाहिँ मिलाइदिन आमा, म पछि भाइहरूको पैसा बिस्तारै तिरिहाल्छु, तपाईँहरूको पैसा पनि बिस्तारै तिरिहाल्छु भन्दै त्यहाँ शिवदाईले चाहिँ आफ्नो आमालाई जबरजस्ती गरेका हुन्छन्। आफ्नो र आमा बुबाको अंश चाहिँ धितो राखेर शिवदाईले पैसा निकाल्न लागेको कुरा चाहिँ त्यहाँ मुकेशले सुनिरहेका हुन्छन्। मुकेशले सुनेपछि यता शिवदाई बाहिर निक्लिन लाग्दाखेरि चाहिँ मुकेश हतनपत्त त्यहाँबाट गएका हुन्छन्। के अब मुकेशले यो कुरा थाहा पाएपछि के शिवदाईलाई त्यो अंश धितो राख्न देला त? के ब्याङ्कबाट ऋण निकाल्न देला त? आफ्नो अंश धितो राख्न देला त? यता चन्द्रे र बुबा चाहिँ दुखी मन पार्दै आफ्नो घरतर्फ फर्किरहेका हुन्छन्। चन्द्रेले असाध्यै धेरै पिर गरेपछि यता चन्द्रेको बुबाले चाहिँ चन्द्रेलाई सम्झाइरहेका हुन्छन्, बाबु तँ कति पिर गरेको, तँ मात्रै मेरो छोरा होइन, मेरो छोराहरू त शिव पनि हो, मुकेश पनि हो, उनीहरूलाई चाहिँ मेरो बारेमा केही पिर चिन्ता छैन, तैँले चाहिँ किन यति धेरै पिर चिन्ता गरेको, यसरी पिर चिन्ता नगर बाबु, यस्तो रोग त म त्यत्तिकै पचाइदिन्छु भन्दै त्यहाँ चन्द्रेको बुबाले चाहिँ चन्द्रेलाई सान्त्वना दिन खोजिरहेका हुन्छन्। उक्त बुबाको कुरा सुनेपछि होइन बुबा, तपाईँले यस्तो नभन्नुहोस्, तपाईँहरूलाई म दुःख पीडा दिन चाहदिनँ, तपाईँको उपचार म आफै गर्छु, ऋण राग गरेर भए पनि तपाईँको उपचार गर्छु भन्दाखेरि चाहिँ के तैँले मेरो उपचार गर्न सक्छस् त भन्दाखेरि चाहिँ चन्द्रेले गर्छु भनेका हुन्छन्। के साँच्चै चन्द्रेले अब आफ्नो बुबाको उपचार गर्न सफल होला त, सक्छन् होला त? उनीहरू एकदमै धेरै गरिब छन्। गरिब भएकै कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ चन्द्रेले बुबाको उपचार गर्न सक्दैनन्। कतै चन्द्रेले अब यस्तो सोचेको त छैन, मुनाको चितवनमा रहेको जग्गा चाहिँ बेचेर आफ्नो बुबाको उपचार गर्न खोजिरहेको त छैन? के मुनाले त्यो चितवनको जग्गा बेच्न देला त? के मुनाले त्यो जग्गा बेचेर आफ्नो ससुराको उपचार गर्न चन्द्रलाई देला त भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।